नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टपन एजुकेसनमा। आज हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थासँग सम्बन्धित रहेर चाहिँ ग्रामीण लघुवित्त वित्तीय संस्थामा बचत र के त भन्दाखेरि बचतको परिचालनसँग सम्बन्धित त्यसको आवश्यकता र महत्त्व भन्ने टपिक रहेको छ, त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ है त। ठिक छ। अब के छ त भन्दाखेरि ग्रामीण विकास वा लघुवित्त, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको बचत सङ्कलन र बचत परिचालनको बचत सङ्कलन र बचत परिचालनको महत्त्व र आवश्यकता भन्ने टपिक रहेको छ। त्योसँग सम्बन्धित भएर चाहिँ हामी डिस्कस गर्छौँ है त। ठिक छ। के भन्यो त भन्दाखेरि ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको बचत सङ्कलनको महत्त्व वा आवश्यकता भनेको एउटै कुरा रह्यो र त्यसको परिचालन गर्दाको अवस्थामा त्यसको आवश्यकता र महत्त्व के छ भन्ने एउटा सिम्पल टपिक छ। योसँग सम्बन्धित भएर चाहिँ हामी डिस्कस गर्नेछौँ। तपाईँहरूले चाहिँ अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ क्लास लिन चाहनुहुन्छ भनेदेखि अब 9825611391 मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। दैनिक रूपमा चाहिँ अब क्लासहरू भइरहेको छ कनिष्ठ, सहायक र सिक्स्थ लेभलको है त। मात्र 1000 रुपिस पे गरिसकेपछि तपाईँहरूले चाहिँ अब दैनिक रूपमा चाहिँ क्लास लिन सक्नुहुनेछ है। ल ओके, सुरुमा अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चाहिँ अब कति चाहिँ के गर्छ त भन्दाखेरि बचत सङ्कलन गर्छ, त्यसको परिचालन गर्छ भनेर चाहिँ हामीले थोरै भूमिका राख्ने है। बिबिसी प्याटर्नमा लेख्नुपर्छ मैले भनेको छु। भनेपछि ब्याकग्राउन्ड, त्यसपछि बडी पार्ट र कन्क्लुजन लेख्ने। ब्याकग्राउन्ड दिउँ, थोरै ब्याकग्राउन्ड लेखौँ है। ठिक छ। के भन्ने त भन्दाखेरि आर्थिक वर्ष उत्तरमा है, आर्थिक वर्ष 2080-81 है, आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको है, चौथो आर्थिक वर्षको 2080-81 को है, 2080-81 को है, चौथो त्रैमासिक, चौथो त्रैमासिक आर्थिक, चौथो त्रैमासिक वित्तीय विवरण, चौथो त्रैमासिक वित्तीय विवरणको आधारमा है, आधारमा बचत सङ्कलन कति छ त? सङ्कलन 3 अर्ब 54 करोड। बचत सङ्कलन कति छ? 3 अर्ब 54 करोड, 54 करोड छ है। र बचतको परिचालन कति रहेको छ त भन्दाखेरि बचतको परिचालन अब 11 अर्ब के त 23 करोड भनेपछि 11 अर्ब 23 करोड है, 23 करोड रहेको छ। ल हेर्नु त, ओहो है, बचतको परिचालन धेरै रहेछ, 11 अर्ब 23 करोड है रहेको ग्रामीण विकास लघु वित्त वित्तीय संस्थामा बचत सङ्कलन, संस्थामा बचत सङ्कलन र परिचालनको महत्त्व देखाए बमोजिम, परिचालनको महत्त्व देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। यो के भयो त हाम्रो ब्याकग्राउन्ड भयो। ल हेर्नु त साथीहरू, कति राम्रो तरिकाबाट लेखियो। आर्थिक वर्ष 2081 होइन 80-81 को चाहिँ चौथो त्रैमासिकको वित्तीय विवरणमा आधारित रहेर ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चाहिँ 3 अर्ब 54 करोड बचत सङ्कलन गर्दो रहेछ, 11 अर्ब 23 करोड चाहिँ परिचालन गर्दो रहेछ र त्यसका चाहिँ के त महत्त्व र आवश्यकता कुराहरू देहाय बमोजिम छन् भनेर चाहिँ हामीले भन्यौँ। अब हामीले चाहिँ बचत सङ्कलनको महत्त्व र बचत परिचालनको महत्त्व भनेर चाहिँ टक्क टक्क हेडिङ दिएर चाहिँ केही पोइन्टहरू लेख्नु पर्यो, अन्तिममा निष्कर्ष लेख्ने भइगयो है। ठिक छ, ल ओके हेरौँ है त। ठिक छ, ओके। ल यो कुराहरू भूमिकामा बाँध्नु होला र नोटमा पनि लेख्दै जानु होला है। अब यसको चाहिँ लेभल 4, लेभल 6 को र कनिष्ठ सहायकको क्लासहरू भइरहेको छ। 9825611391 मा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले दैनिक रूपमा चाहिँ क्लासमा चाहिँ तपाईँले रेकर्डेड भिडियोहरू, पिडिएफ नोटहरू पनि पाउन सक्नुहुनेछ है त। त्यसमा जोइन गर्न सक्नुहुन्छ है। ओके, ल यसलाई चाहिँ मैले मेटिदिएँ है त साथीहरू। ठिक छ, तपाईँहरूको चाहिँ यो कुरा चाहिँ भइसक्यो है। अब के भन्ने, अब बचत सङ्कलनको महत्त्व भनेर चाहिँ भन्ने। अब बचत सङ्कलनको त्यसको तल के त बचत सङ्कलनको महत्त्व भन्ने अन्डरलाइन दिने। बचत सङ्कलनको के त महत्त्व भनिसकेपछि अन्डरलाइन दिने हैन। बचत सङ्कलनको महत्त्व अब लेखौँ त, बचत सङ्कलनको महत्त्व के छ त है। ठिक छ, सुरुमा चाहिँ वित्तीय सेवा प्रवाहको स्रोतहरूको सुनिश्चित गर्ने, वित्तीय सेवा प्रवाहको है के त वित्तीय सेवा प्रवाहको है, वित्तीय सेवा प्रवाहको चाहिँ है स्रोतहरूको सुनिश्चितता गर्ने, स्रोतहरूको के गर्ने, स्रोतहरूको सुनिश्चितता गर्ने, के त सुनिश्चितता गर्ने है। ठिक छ, सुनिश्चितता गर्ने एउटा महत्त्व छ। ठिक छ, वित्तीय स्रोत साधनहरूको चाहिँ के गर्ने, सुनिश्चितता गर्ने है। ठिक छ, त्यस्तै अर्को वित्तीय पहुँच विस्तार गर्ने, के गर्ने, वित्तीय पहुँच, वित्तीय के त पहुँच विस्तार गर्ने, के गर्ने, वित्तीय पहुँच विस्तार गर्ने। ठिक छ, त्यस्तै अर्को लेखौँ के त सर्वसाधारणको वित्तीय सुरक्षाको सुनिश्चितता गर्ने, के त सर्वसाधारणको चाहिँ वित्तीय सर्वसाधारणको चाहिँ वित्तीय सुरक्षाको सुनिश्चितता गर्ने, वित्तीय सुरक्षा है, सुरक्षाको के गर्ने, सुनिश्चितता है, सुनिश्चितता है, सुनिश्चितता गर्ने भन्यो भने ठिक छ, गर्ने सुनिश्चितता गर्ने त्यो भयो है। त्यस्तै अर्को अब महिला तथा उत्पीडनमा परेको वर्गको सशक्तिकरण गर्ने भनेपछि महिला है, महिला तथा उत्पीडनमा परेको, महिला तथा उत्पीडनमा परेको, महिला तथा उत्पीडनमा परेको, महिला तथा उत्पीडनमा परेको के गर्ने, वर्गहरूको सशक्तिकरण गर्ने है, वर्गको के गर्ने, सशक्तिकरण गर्ने, ठिक छ, सशक्तिकरण गर्ने है। महिला तथा उत्पीडनमा परेका वर्गहरूको के गर्ने, सशक्तिकरण गर्ने, त्यो भइहाल्यो। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के त भन्दाखेरि कर्जा प्रवाहको सहजता सिर्जना गर्ने, कर्जा प्रवाहमा चाहिँ कर्जा प्रवाहमा सहजता प्रदान गर्ने है, प्रदान गर्ने। ठिक छ, कर्जा प्रवाहमा सहजता प्रदान गर्ने। त्यस्तै अब अन्य पनि छन् है। ठिक छ, अब आयमा हुने परिवर्तनमा वित्तीय सेवाको चाहिँ न्यूनीकरण गर्ने, समुदायमा विकासका क्रियाकलापहरूलाई सञ्चालन गर्ने हैन। अब यसलाई मैले मेटिदिएँ है साथीहरू। ठिक छ, ल समुदायमा विकासका कार्यहरू सञ्चालन गर्ने, समुदायमा विकासका कार्यहरू के गर्ने, सञ्चालन गर्ने, ठिक छ, समुदायमा विकासका कार्यहरू सञ्चालन गर्ने। अर्को अनौपचारिक क्षेत्रबाट हुने कर्जा प्रवाहलाई न्यूनीकरण गर्ने हैन। अनौपचारिक है, अनौपचारिक रूपमा जब गाउँघरमा साहु महाजनहरूबाट चाहिँ हैन अब जनताहरू ठगिन्छन् नि अनौपचारिक रूपमा, अब जुन कर्जा अनौपचारिक रूपमा कर्जा प्रवाहलाई के गर्ने त न्यूनीकरण गर्ने, कम गर्ने, न्यूनीकरण गर्ने वा निवारण गर्ने, न्यूनीकरण गर्न यसको चाहिँ महत्त्व छ। त्यो कुरा बुझ्नु पर्यो। स्रोत साधनहरूको प्रभावकारी रूपमा परिचालन गर्ने है। अब स्रोत साधनहरूको के गर्ने, स्रोत साधनको के गर्ने, प्रभावकारी रूपमा के गर्ने, रूपमा परिचालन गर्ने, परिचालन गर्ने। ठिक छ, हो यस्ता के त यसका महत्त्व हुन्छन्। बचत के त बचत सङ्कलनका महत्त्वहरू हुन्छन् है। ल यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ लेखिसक्नुपर्ने हुन्छ है, ठिक छ। ल ओके, अब हामी परिचालनको महत्त्व, बचत परिचालनको महत्त्व लेख्छौँ है त, ठिक छ। बचत परिचालनको महत्त्व मैले मेटिदिएँ अलि फास्ट है। अब बचत परिचालनको महत्त्व भनेर भन्ने के त बचत परिचालनको महत्त्व वा आवश्यकता एउटै कुरा हो है। महत्त्व भन्ने त्यसपछि टक्क ड्यास दिएर चाहिँ लेख्ने। आर्थिक सशक्तिकरण गर्न है, के गर्न? आर्थिक सशक्तिकरण, आर्थिक के गर्ने? सशक्तिकरण है, सशक्तिकरण गर्न, आर्थिक सशक्तिकरण गर्न, ठिक छ, आर्थिक सशक्तिकरण गर्न। त्यस्तै अर्को भनेको चाहिँ अब कम आय भएका विपन्न वर्गको चाहिँ के गर्ने त भन्दाखेरि उत्थान गर्ने। कम आय भएका, कम आय भएका विपन्न वर्गको के गर्ने? उत्थान गर्ने, उत्थान गर्ने है, ठिक छ। कम आय भएका विपन्न वर्गको चाहिँ उत्थान गर्ने है। वित्तीय पहुँच विस्तार गर्ने, यसमा पनि वित्तीय पहुँच के त वित्तीय पहुँच विस्तार गर्ने, वित्तीय पहुँच विस्तार गर्ने, विस्तार गर्ने, वित्तीय पहुँच विस्तार गर्ने, ठिक छ। त्यस्तै अर्को वित्तीय पहुँच विस्तार गर्ने त्यो भयो है। साना तथा मझौला उद्योगहरूलाई प्रवर्धन गर्ने हैन, साना तथा है मझौला उद्योगलाई के गर्ने? उद्योगलाई प्रवर्धन गर्ने, प्रवर्धन गर्ने, ठिक छ। साना तथा मझौला उद्योगलाई प्रवर्धन गर्ने। त्यस्तै अब उद्यमशीलता विकास गर्ने हैन, उद्यमशीलताका विकास हैन, उद्यमशीलता विकास भनेपछि उद्यमशीलता के गर्ने? विकास गर्ने है, उद्यमशीलता विकास गर्ने, विकास गर्ने, उद्यमशीलता के गर्ने? विकास गर्ने। त्यस्तै अर्को उद्यमशीलता विकास भइसकेपछि हामीले चाहिँ अब उद्यमशीलता विकास गर्ने, आयको असमान वितरण न्यूनीकरण गर्ने, आयको असमान वितरण न्यूनीकरण गर्ने, न्यूनीकरण गर्ने, आयमा हुने जुन असमान वितरण छ हो त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई कम गर्ने, त्यसलाई घटाउने, ठिक छ। हो यस्ता किसिमका चाहिँ के त भन्दाखेरि महत्त्वका कुराहरू रहेका हुन्छन्। के का त भन्दाखेरि बचत परिचालनका, बचत सङ्कलन र बचत परिचालन फरक कुरा हो है, ठिक छ। हो त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। बचत परिचालनमा चाहिँ आर्थिक सशक्तिकरण गर्ने, कम आय भएका चाहिँ विपन्न वर्गहरूको उत्थान गर्ने, उनीहरूलाई चाहिँ हैन साना कर्जाहरू प्रदान गरेर है, साना तथा मझौला उद्योग प्रवर्धन गर्ने, साना तथा मझौला उद्योगहरू चाहिँ के गर्ने त प्रवर्धन गर्ने, उद्यमशीलता विकास गर्ने र आयको चाहिँ असमान वितरण चाहिँ न्यूनीकरण गर्ने। आयमा भएको चाहिँ जुन असमान वितरण छ त्यसलाई के गर्ने त न्यूनीकरण गर्ने, आयमा भएको असमान वितरणलाई के गर्ने? न्यूनीकरण गर्ने, ठिक छ। आयमा भएको असमान वितरणलाई चाहिँ के गर्ने? न्यूनीकरण गर्ने, ठिक छ। ओके ओके, ल यसलाई चाहिँ मैले के गरिदिएँ त मेटिदिएँ है त साथीहरू, ठिक छ। ओके, पुरै भन्दा पनि यहाँ थोरै दुई तिनवटा अरू थप पोइन्टहरू पनि लेखौँ है त, ठिक छ। अरू थप पोइन्टमा चाहिँ अब कृषि क्षेत्रको विकासमा योगदान दिने हैन, कृषि क्षेत्रको चाहिँ कृषि क्षेत्रको विकासमा योगदान दिने है, विकासमा के गर्ने? योगदान दिने, योगदान दिने, ठिक छ। कृषि क्षेत्रको विकासमा योगदान दिने, कृषि क्षेत्रको चाहिँ विकासमा चाहिँ योगदान दिने। साना क्षेत्रगत तथा अब के त भन्दाखेरि अब साना क्षेत्रगत कर्जाहरूलाई चाहिँ विविधीकरण गर्ने, कर्जाग्राहीहरूको चाहिँ आर्थिक सामाजिक स्तर उकास्ने है, कर्जाग्राहीहरूको चाहिँ ग्राहीहरूको आर्थिक सामाजिक अवस्था, आर्थिक है, आर्थिक सामाजिक अवस्था के गर्ने त अवस्था उकास्ने, उकास्ने, ठिक छ। आर्थिक सामाजिक अवस्था चाहिँ उकास्ने। ल यति चाहिँ के गर्नु पर्यो त हामीले चाहिँ महत्त्वका कुराहरू चाहिँ गर्नु पर्यो। के त कर्जा परिचालनका महत्त्वका कुराहरू भयो है साथीहरू, ठिक छ। कर्जा परिचालनका महत्त्वका कुराहरू है। अब यो भइसकेपछि अब अन्तिममा चाहिँ हामीले के गर्नु पर्यो त बिबिसी प्याटर्नमा लेख्ने भनेपछि अन्तिममा गएर हामीले के गर्नु पर्यो त निष्कर्ष, कन्क्लुजन लेख्नु पर्यो है। निष्कर्ष भनेर भन्ने, निष्कर्ष है, निष्कर्ष है, निष्कर्ष भनेर भन्ने। निष्कर्षमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि यसरी हैन ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले माथि उल्लेखित महत्त्वहरू है, महत्त्वहरू प्रदान गर्दै आइरहेको पाइन्छ भनेर भन्न सक्यो। सानो लेख्ने त हो नि, निष्कर्षले धेरै नम्बर पनि क्यारी गर्दैन हैन। यसरी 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 माथि माथि उल्लेखित महत्त्वको कार्य गर्दै ग्रामीण विकास लघु वित्तीय संस्थाले ग्रामीण क्षेत्रको आर्थिक विकासमा सहयोग पुर्याउँदै आइरहेको छ। ग्रामीण क्षेत्रको के त ग्रामीण देखिरहेको छैन होला, बुझेर लेख्नु है, देखिरहेको छैन है। ग्रामीण क्षेत्रको आर्थिक विकासमा सहयोग पुर्याउँदै आइरहेको छ है। आर्थिक विकासमा सहयोग पुर्याउँदै आइरहेको छ, सहयोग पुर्याउँदै आइरहेको छ भनेर यसरी निष्कर्ष लेख्नु पर्यो है त। यसरी माथि उल्लेखित महत्त्वको कार्य गर्दै ग्रामीण विकास लघु वित्तीय संस्थाले ग्रामीण क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउँदै आइरहेको छ भनेर यसरी चाहिँ लेख्नु पर्यो साथीहरू, ठिक छ। ल, आजलाई हामी यति नै गर्छौँ। तपाईँहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र दिएको नम्बरमा कन्ट्याक्ट गरेर यसको है लेभल 6, 4 र सहायक कनिष्ठको क्लासहरू पनि लिन सक्नुहुन्छ। हजुरहरूलाई रेकर्डेड भिडियो मात्र चाहिन्छ भने पनि त्यसमा पनि लिन सक्नुहुन्छ, पिडिएफ मात्र चाहिन्छ भने त्यो पनि लिन सक्नुहुन्छ। ल, त्यसको लागि चाहिँ त्यसमा कन्ट्याक्ट गर्नु नभुल्नुहोला। ल, यो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। Thank you है।